हाम्रो केही विपद परेको थियो। विपद भन्नाले अहिले हाम्रो देशै विपदको घेरामा छ। यस गाउँपालिका अध्यक्ष श्री डम्बर बहादुर रावज्यूलाई अनुरोध गर्दछु। हुनका लागि प्रदेश सभाका सांसद श्री शत्रुघ्न महतोज्यूलाई आसन ग्रहण गरिदिनका लागि प्रमुख जिल्ला अधिकारी श्री प्रेम प्रसाद भट्टराईज्यूलाई आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछौँ। त्यस्तै गरेर रमेश बस्नेतज्यूलाई अनुरोध गर्दछौँ। त्यस्तै गरेर अतिथि नेपाल रेड क्रस सोसाइटीका सभापति श्री नरेश सिंहलाई अनुरोध, विमल मङ्गलज्यूलाई अनुरोध गर्दछौँ। त्यस्तै गरेर अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि।
करकर पाता मैले बुझे अनुसार प्रत्येक परिवारलाई 2 बन्डलको दरले दिने कुरो छ। म आग्रह गर्न चाहन्छु, यो करकर पाता ल्याउनलाई तत्कालीन सिडिओ साहेब र अहिलेको सिडिओ साहेबहरू पनि, हाम्रो एसपी साहेब लगायत सुरक्षाकर्मी र हाम्रो जुन भूमिका रह्यो र अहिले पनि आज हामी सुरुवात गर्दैछौँ करकर पाता वितरण गर्ने। यो फेरि ढिलो नहोस् र आज सुरुवात गर्यौँ फेरि महिना लगाइदियो भने यसको एउटा नेगेटिभ एउटा प्रभाव पर्न जान्छ। त्यसकारण आज सुरुवात गर्यो भने एकदम जति छिटो हुन्छ सब घर परिवारलाई जतिको सङ्ख्यामा, मैले अस्ति अलिकति कुरा सुने, अब प्राविधिक त्रुटि भएको होला, 749 बटेश्वर गाउँपालिकाले लिस्ट तयारी गरेको थियो। कभरिङ लेटरमा अब के गरियो, 726 पुग्यो रे त्यहाँ, अहिले 726 जनाको मात्रै आएको छ, फेरि 23 जनाको घट। त्यो 23 जनालाई दिएन भने त्यसको फेरि एउटा उल्टो प्रभाव पर्न जान्छ। त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो विषयमा पनि हामी सरोकारवाला व्यक्तिहरू सोच्नुपर्छ र प्रत्येक घर परिवार जो त्यतिखेर असिनाबाट क्षति भएको घर परिवारहरूलाई हामी सम्भवतः सबैलाई पुग्ने गरी करकर पाता जे निर्णय भएको छ त्यो बन्डल हामी दिउँ।
अध्यक्षज्यू, कुनै घर नछुटोस् है। र उहाँले हामी छुट्न दिँदैनौँ, हामी एक एक डाटा लिएर माथि पठाउँछु भन्नुभयो, निर्णय भयो। तर दुःखद कुरा के भयो भने अहिलेको समयमा जतिखेर हामी निर्णय गर्यौँ, पैसा त तुरन्तै जिप्रकामा अर्थात् जिल्ला प्रहरी सरी जिल्ला प्रशासन कार्यालय अर्थात् सिडिओ साहबको कार्यालयमा आइपुग्यो। तर सबै देशका, हाम्रो मात्र होइन, इन्डियामा पनि, नेपालमा पनि, चाइनामा पनि, संसारभरि नै लकडाउन भइसकेको हुनाले सबै उत्पादन हुन सकेको थिएन र भनेअनुसार सोचे अनुसार काम हुन सकेन। र मलाई लाग्छ ज्येष्ठको पहिलो सप्ताहमा म यही फिल्डमा आएर, हाम्रो मेयर उपमेयर यही हुनुहुन्छ, सबैलाई यही कुनामा एउटा मञ्च बनाएर यो जुन जस्ता पहिले उहाँले यसको व्यवस्थापन गर्नुभएको छ, जसको लागि म उहाँलाई आफ्नो तर्फबाट, प्रदेशको तर्फबाट र गाउँपालिकाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले आउने बित्तिकै पहिले यो जस्ताको व्यवस्थापनमा लाग्नुभयो। र मेरो कुरा भएअनुसार प्रमुख जिल्लाधिकारीज्यूले हजुर यो 7 दिनदेखि 10 दिनभित्रमा सबै आइपुग्छ भन्नुभएको छ। र वास्तवमा अहिले जुन महामारीको जुन स्थिति छ र मैले वास्तवमा काठमाडौँ छोड्ने स्थिति थिएन। हिजो मात्रै सिडिओ साहबसँग मेरो सल्लाह भएको थियो, हजुर बिजी हुनुहुन्छ भने मैले नि भने म त अब आउन मिल्दैन, यहाँ के गरौँ? उहाँले ठिक छ हजुर म व्यवस्थापन गर्छौँ, मेयर साहबसँग पनि सल्लाह गरेँ। तर पछि फेरि मेयर साहबहरूले होइन तपाईँ त आउनै पर्छ भनेपछि आज 5 बजे हिँडेर अथवा 5:30 बजे हिँडेर म आइपुगेको छु। अर्को कुरा अहिले भर्खर मैले सुने, मेयर साहबले पनि हिजो मलाई भन्नुभएको थियो केही 25-26 घर छुटेको छ। त्यो छुट्नमा सङ्घीय सरकार, गृह मन्त्रालय तथा जिल्ला प्रशासन कार्यालयको कुनै दोष छैन, त्यो दोष हाम्रै तपाईँको छ। त्यसकारणले म एउटा आश्वासन के दिन चाहन्छु भने सीओ साहब यही हुनुहुन्छ। जति घर छुटेको छ त्यो सबै घरलाई दामासाहीको हिसाबले, अर्थात् जसरी अहिले हामी बाँड्दैछौँ त्यही हिसाबले छिटोभन्दा छिटो सकभर यही 10 दिनभित्र हामी प्रयास गर्छौँ कि उहाँहरूलाई पनि जस्ता पत्ता उपलब्ध गराउने व्यवस्था हामी मिलाउन प्रयत्न गर्छौँ। त्यो बेलामा हामी भए भरका विचारका साथीहरू एक ठाउँमा जम्मा भयो भने विकासको गति पनि बढ्छन्, आपसमा अन्तर्विरोध पनि हुँदैन। त्यस्तै यस्तो दुखद घडीहरूमा यो फलाना विचारको, यो ढिस्का विचारको, यो विचारको त्यो पनि हामीले हेर्नु हुँदैन। आज यसैको परिणाम स्वरूप छ कि वास्तवमा सङ्घीय सरकारले सोचे अनुसार र स्थानीय सरकारले पहल गरे अनुसार विकासको गति यही जिल्लामा होइन सबै ठाउँमा अगाडि बढेको छ।
देवने सदन हौ सरकार।
राजकुमार महतो ल। वीरेन्द्र कुमार महतो। नवल किशोर महतो।
पठाउने व्यवस्था मिलाउनुहोस्, तर हाम्रो अलिकति प्रक्रिया लामै हुन्छ। रेग्मीज्यू जो वास्तवमा मभन्दा बढी जब मैले प्रधानमन्त्रीलाई रिपोर्टिङ गरेँ।
धन्यवाद। यो चाहिँ नेपाल सरकार गृह मन्त्रालयबाट दैवी प्रकोप विपद प्रकोप केन्द्रीय समितिबाट जिल्ला प्रशासन कार्यालयको धनुषामा विपद कोषमा रकम प्राप्त भएर हामीले टेन्डर गरेर यो चाहिँ यहाँका जिल्लावासीलाई, खास गरी जिल्लावासी भनेको यो हावाहुरी असिना पानीबाट क्षति भएका 2124 घरधुरीलाई दुई दुई बन्डलको दरले 2248 बन्डल टिन चाहिँ हामीले दिन लागेका छौँ। यसको स्रोत चाहिँ नेपाल सरकार गृह मन्त्रालय काठमाडौँ हो र यसमा अब केन्द्रीय स्तरका नेताहरूको मुख्य रूपमा भूमिका रह्यो।
अनुसन्धानको विषय।